Is that also a part of ego? त्यो पनि इगोको एउटा अहमको कारणले गर्दा नै हो।
इगोबाट हामी कोही पनि मुक्त छैनौँ।
म त यस्तो व्यक्ति, यस्तो हुनुपर्ने, यस्तो पो भयो त।
मनकै अर्को नाम हो यो अहंकार, क्रोध, जुन यो वृत्तिहरू छन्, लोभ, वासना, इच्छा, यो सब मनकै रङहरू हुन्।
मेरो विभिन्न जिज्ञासाहरूमध्ये एउटा चाहिँ मलाई लागेको र मलाई सोध्न मन लागिरहेको कुरा के थियो भन्दा, यो हामी विशेष गरेर हामी चाहिँ यो रुने गर्ने यो जुन वेदनाहरू पोख्छौँ हैन, त्यो is that also a part of ego? त्यो पनि इगोको एउटा अहमको कारणले गर्दा नै हो। जसरी हामीले चाहिँ यो चाहिँ म त यस्तो व्यक्ति, यस्तो हुनुपर्ने, यस्तो पो भयो त, यस्तो त नहुनुपर्ने भन्ने ममा इगो आएर नै म भित्र त वेदनाहरू निस्किने हो। मतलब त्यो के हो त्यो? जसरी चाहिँ एक किसिमको अहम घमण्डहरू हामीसँग छ, त्यही अहम त्यही इगोले गर्दा पनि त्यो वेदनाहरू पनि निस्किने हो कि त्यसको अर्को प्रोसेस अर्कै छ? मलाई त्यो चाहिँ अलिकति बुझ्न मन लागेको।
इगोबाट हामी कोही पनि मुक्त छैनौँ। इगोबाट मुक्त हुन साथै हामी बुद्ध बनिहाल्छौँ। हामी बुद्ध नै हौँ, अहिले पनि हामी बुद्ध नै हौँ। तर यो बुद्धत्वलाई ढाकिराखेको छ के, कुन चिजले? मनले। मनकै अर्को नाम हो यो अहंकार, क्रोध, जुन यो वृत्तिहरू छन्, लोभ, वासना, इच्छा, यो सब मनकै रङहरू हुन्, मनकै तरङ्गहरू छन्। यो मनको तरङ्गहरूले हाम्रो भित्र जुन खजाना छ आनन्दको, सच्चित आनन्दको, त्यसलाई ढाकिराखेको छ। हामीसँग आफै छ तर हामीले देख्न दिँदैन है। त्यस कारणले जोगीहरूले के भनेको छ भने सबभन्दा संसारमा खतरनाक चिजै के हो भने अहंकार। त्यही मनकै नामहरू हो, इच्छा, अहंकार, मन, कन्सियस मन, अनकन्सियस मन, यो सब एउटै चिज हो। मनकै अनेक रूपहरू छन् है। यो मनलाई जित्न सके भने हामी सबैलाई जित्छौँ, या जित्नु पनि नभनौँ। एउटा ओशोको पुस्तक छ, मन से मुक्ति ही मोक्ष है। मनको बादलले सूर्यलाई कहिले जस्तो ढाकिदिन्छ नि, फुलमुन यति सुन्दर हुन्छन्, तर बर्खाको महिनामा त फुलमुन हामी हेर्नै पाउँदैन, बादलले ढाक्या हुन्छ। त्यस्तै हाम्रो जुन आत्मा छ त्यो यति सुन्दर छ। हामी आत्मा होइन नि, हामी त श्रीकृष्ण भगवानै हो, हामी त बुद्ध भगवानै हो, हामी त ओशो नै हौँ जन्मले। तर त्यो बादल, मनको बादल, अहङ्कारको बादलले घेरिएको, त्यही बादललाई अहङ्कारको, मनको, इच्छाको, कहिले पुरै नहुने इच्छा, एउटा इच्छा पुरा गर्नुहोस् अर्को दुईटा तयार भइहाल्छ है। यो सबैले जुन घेरिराखेको छ त्यो हेर्न दिँदैन, हाम्रो स्वरूपलाई हेर्न दिँदैन। त्यही स्वरूपलाई हेर्नलाई हामीले गुरु थापेका हौँ, त्यही स्वरूपलाई हेर्नलाई हामीले साधना गरिराखेका छौँ। र यो एक दिनमा हो, किनभने यो धेरै पुरानो रोग हो, मन र अहङ्कारको जुन रोग हो। शारीरिक रोगहरू अलिकति औषधिले, अलिकति पथ परहेजले दूर गर्न सकिन्छ, तर यो जुन मानसिक रोग हो, यो जुन यो भनौँ सांसारिक रोग, सारा संसार यसबाट ग्रस्त छ। तपाईँ त साधना गर्नुहुन्छ, त्यस कारण तपाईँले बुझ्नुभयो अहङ्कारको भाषा, अहङ्कार के हो, हामी नाम लिनुभयो। अहङ्कारी व्यक्तिहरूलाई भन्नुहोस् त, या संसारमा जो बजारमा गएर हेर्नुहोस्, एक से एक अहङ्कारी व्यक्तिहरू हिँडिरहेका छन्, उनीहरूले भन्नुहोस् त तिमी अहङ्कारी छौ, कस्तो रिसाउँछ होइन? तिमी अहङ्कारबाट मुक्त हो भन्नुहोस् त कसैलाई, कति कति रिसाउँछ होइन? उसलाई आफ्नो रोगकै थाहा छैन। माइन्ड, मैले फेरि रिपिट गर्छु, mind is a misery creating factory. त्यो फ्याक्ट्रीभित्र तपाईँ बसिराख्नु भएको छ जसले रोज नयाँ मिजरी क्रिएट गरिराखेको छ होइन? त्यस कारणले यो संसारमा मलाई सुखी मान्छे देखाउनुहोस् न। यस्तो लाग्छ विद्यार्थीकालमा कि पास गरेर पैसा कमाउन थाल्यो भने सुखी होला, प्रमोसन भयो भने सुखी होला, गाडी किन्यो भने सुखी होला, बिहा गऱ्यो भने सुखी होला, विदेश गयो भने सुखी होला। सुखका प्रलोभन हजारौँ छन्, तर सुखको स्थिति कहीँ छैन। त्यहाँ पुगेपछि फेरि दुःखै पाइन्छ र अर्का सुखको प्रलोभनले मनलाई घेर्छ। यो जुन षड्यन्त्र छ मनको, होइन, यसबाटै मुक्त हुनु नै साधना हो। हामी जुन तपाईँले भन्नुभयो नि कराउँछौँ, रुन्छौँ, यो सबै किन गर्छौँ भने यो मनका जुन प्रपञ्चहरू छन्, मनका जुन यो झुट्ठा बादलहरू छन्, रङ आश्वासनहरू छ मनको। बिहा जो अनम्यारिड मान्छे छ उसँग सोध्नुहोस् न, बिहा गरेपछि सुख होला भन्ने ठुलो आशा मनमा घुमिराखेको हुन्छ। विवाहित व्यक्तिसँग सोध्नुहोस्, ठुलो गल्ती हो भन्छ। अनि फेरि मनले अर्को प्रपञ्च गर्छ, यो श्रीमती त ठिक छैन, अर्को श्रीमती आयो भने अर्को यो श्रीमान त अलिक बेकुफ पर्यो, अर्को कमाउने श्रीमान पायो भने राम्रो हुन्छ। अहिले नेपाल जस्तो गरिब देशमा पनि 22% म्यारेजहरू डाइभोर्स भइराखेको छ, होइन? हरेक 5 विवाहमा एक विवाह डाइभोर्स भइराखेको छ। त डाइभोर्स गर्नेलाई के लाग्छ भने यसलाई डाइभोर्स गरेर अर्को चाहिँ विष्णुको अवतारै भेटाइहाल्छौँ, त्यो भेटिँदैन। ये जो इल्युजन छ नि, यो मनको जुन स्वप्न छ, यो कहीँ पुरा हुँदैन। तैपनि यो स्वप्नले हामीलाई दौडाएको छ, दौडाएको छ। आजदेखि होइन, अनेक जन्मदेखि। त हामीलाई याद छैन, याद गर्नुभयो भने जुन दिन याद हुन्छ पूर्वजन्मको हेर्नुहुन्छ, यही प्रपञ्चमा हामी अनेक जन्मदेखि घुमिरहेका छौँ। कसले घुमाइराखेका छ? आशाले, मनको आशाले। त्यहाँ सुख होला, नेपालमा सुख भएन, ग्रिन कार्ड पाएपछि सुख होला। ग्रिन कार्डवालाहरूसँग सोध्नुहोस् न, ग्रिन कार्ड दिने कन्ट्रीमा कति मान्छे सुखी छन्, होइन? सुख कहीँ छैन, मनको प्रलोभनमा मात्रै छ, होइन? त यो त्यही प्रलोभनबाट मुक्त हुनलाई हामी क्याथार्सिस जुन हो नि, जो रुने कराउने तपाईँले भन्नुभयो, यो औषधि हो। यो मनमा जुन सप्रेस्ड क्रोध छ, सप्रेस चञ्चलता छ, त्यसलाई निकाल्नलाई हामी क्याथार्सिस गर्छौँ। It is a therapeutic remedy. यो जिन्दगीभरि गर्नु पर्दैन, तपाईँले सधैँ गर्नु पर्दैन, कुनै साधकले सधैँ गर्नु, औषधि सधैँ खानु पर्दैन नि, निको भएपछि भइहाल्यो। अचेतन मनमा दबेका वासनाहरू छ, अहङ्कार छ, क्रोध छ, चञ्चलता छ, दुःख छ, पीडा छ, यति बोझ छ देखिँदैन। हाम्रो मिस्टिक रोज मेडिटेसनमा, नो माइन्ड मेडिटेसनमा त्यो बोझहरू हामी हलुका गर्छौँ, के के फाल्छौँ। तपाईँ आफै ध्यान गरिराख्नु भएको छ, अनुभव गर्नुभयो होला। हरेकचोटि ध्यान गरेपछि आफूलाई केही लाइट हामी महसुस गर्छौँ, हलुका। के अब एकै दिनमा यो जाँदैन। यो मन जुन हो यो यति पुरानो छ, ओशोले भन्नुहुन्छ यति पुरानो छ, यो पृथ्वीभन्दा पनि पुरानो छ हाम्रो माइन्ड। किनभने जब यो पृथ्वी थिएन तब पनि हाम्रो जीवन कुनै अरू प्लानेटमा हुन सक्छ। So our mind is older than the earth. र त्यसका डिजिजहरू यति पुरानो छ, त्यो एक दिन रोए कराएर दूर हुँदैन। गुरुको अध्ययन र गुरु आश्रममा प्रवास र गुरुको इमान्दारीपूर्वक ध्यान गर्दै गयो भने सायद मृत्युको पूर्व हामी मनबाट मुक्त हुन सक्छौँ, सायद त्यो पनि भन्छौँ, नभए नेक्स्ट बर्थमा। कति व्यक्तिहरूको जीवनी तपाईँ पढ्नुहोस् न, कृष्णमूर्ति जस्तो विद्वान व्यक्तिलाई त मुक्त हुनलाई 8 जन्म लिनु पर्यो, जो डकुमेन्टेड छ, होइन? हामीहरूले पनि कति जन्म ल्यायो होला। ओशोको स्टाइल बडो वैज्ञानिक छ। सब जति गुरु मैले संसारमा अहिले देखिराखेको छु, ओशो सबभन्दा साइन्टिफिक हुनुहुन्छ र उहाँको टेक्निकबाट हामी यही जन्ममा आशा गर्छौँ। म पनि उहाँको साधना गरिराखेको छु यही आशाले कि यही जन्ममा यो मनरूपी जुन क्यान्सर छ, यस्तो डिजिज छ, यसबाट मुक्त हुनु सजिलो छैन, होइन? आशा केही गरिराखेको छु भने शरीर छोड्नुभन्दा अगाडि यो इच्छाबाट, यो वासनाबाट, यो एकदेखि अर्को डिजायरबाट, क्रोधबाट, यो सब मनकै प्रपञ्चहरूबाट ओशोको कृपाले त्यसबाट मुक्त भएर फेरि फेरि यो पृथ्वीमा आउन नपर्ला भन्ने प्रयासमा हामी सबै लागेका छौँ, तपाईँ लाग्नु भएको छ। क्याथार्सिस त्यस कारणले जरुरी छ। सुरुमा सधैँ गर्नु पर्दैन, सुरुका दिनमा मनका विकार बढार्नलाई क्याथार्सिस आवश्यक छ।